नेपाली खेलकुद इतिहासमा एक समयमा दक्षिण एसियाली खेलकुद प्रतियोगिताबाट थुप्रै अन्तर्राष्ट्रिय पदक जित्न सफल खेल थियो भारोत्तोलन। भारोत्तोलन खेलका चर्चित खेलाडीको नाम हो सुनिल लाल जोशी। 20 वर्षसम्म आफ्नो प्रतिभा सबैमाझ प्रस्तुत गरी सुनिल लाल जोशी भारोत्तोलन खेलमा नायक नै बन्न सफल भइसके। 5 फिट 11 इन्च हाइटका सुनिल लाल जोशी सानैदेखि शारीरिक रूपमा बलिया थिए। साँच्चै नै उनको शारीरिक बनोट र भारोत्तोलन खेलबीच तालमेल मिलेको थियो भन्दा फरक नपर्ला। सुनिलले विक्रम सम्वत 2036 सालदेखि भारोत्तोलन खेल खेल्न सुरु गरेका थिए।
खेल जीवनको सुरुवात चाहिँ अब भनौँ न एक हिसाबले पहिलादेखि म अलि मोटो घाटो जस्तो थिएँ, त्यो जिउ घटाउने हिसाबले यो खेल मैले सुरु गर्न सुरु भयो मेरो चाहिँ खास। त्यतिखेर मोटो घाटो थियो, अब जिउ अलिक घटाउनु पऱ्यो, अलिकति भनौँ न अलिक स्लिम हुनु पऱ्यो भन्ने हिसाबमा गएको। अब गर्दा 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 तपाईँको भनौँ न वेट लिफ्टिङ र भारोत्तोलन चाहिँ दुइटा सँगै जोइन्टमा ट्रेनिङ हुँदो रहेछ त्यतिखेर। बडी बिल्डिङ गर्दा गर्दा वेट लिफ्टिङ पनि अलिअलि गर्दै गरौँ भन्ने किसिमको कुरो भयो। हाम्रो राजेन्द्र प्रधानजी हुनुहुन्थ्यो त्यतिखेर, अनि त्यहीबाट यो चाहिँ सुरु भएको खास मेरो चाहिँ।
काठमाडौँको मरु बिछेवालमा विक्रम सम्वत 2021 सालमा जन्मिएका सुनिललाल जोशीले भारोत्तोलन खेलसँगै आइएसम्मको अध्ययन पूरा गरेका छन्। भारोत्तोलन खेल खेल्न परिवारबाट विशेष सहयोग पाएका सुनिलले राष्ट्रिय प्रतियोगिताहरूमा उत्कृष्ट खेल प्रदर्शन गर्दै दोस्रो राष्ट्रिय भारोत्तोलन प्रतियोगितादेखि 12औं राष्ट्रिय प्रतियोगितासम्म स्वर्ण पदक जित्न सफल भएका थिए। साथै सुनिल जोशीले लगातार 3 पटक नेपालकै स्ट्रङ्गेस्ट म्यानको उपाधि समेत जित्न सफल भएका थिए।
अब यो एउटा कुरा कस्तो तपाईँको भन्दाखेरि यो खेलकुद क्षेत्रमा कुनै आफ्नो खेलकुदमा आफ्नो एउटा टाइटल दिने एउटा ऊ हो तपाईँको। अब त्यसमा त्यतिखेर नेपालमा सबैभन्दा धेरै वजन उठाएर मैले पाएको टाइटल, अब त्यो पाउँदाखेरि अब गौरवकै कुरो ठान्छु म त्यतिखेर तपाईँको।
झन्डै 1.5 दर्जन जति अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाइसकेका सुनिल जोशीले थुप्रै सफलता प्राप्त गरिसके। सुनिलले सिउल एसियन गेम र बेजिङ एसियन गेम्समा नयाँ राष्ट्रिय कीर्तिमान बनाएका थिए। यसैगरी जुनियर एसियन च्याम्पियनसिप लगायत 7वटा विभिन्न एसियन च्याम्पियनसिपमा सहभागिता जनाएका सुनिलले 4वटा नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेका थिए। दक्षिण एसियाली खेलकुद प्रतियोगितामा त सुनिललाई अहिलेसम्म कसैले पनि उछिन्न सकेको छैन। प्रथम दक्षिण एसियाली खेलकुददेखि सातौं दक्षिण एसियाली खेलकुदसम्म सुनिलले 7वटा रजत र 9वटा काँस्य पदक जिती नेपालको खेल इतिहासमा दक्षिण एसियाली खेलकुदमा सर्वाधिक 16वटा पदक जित्ने खेलाडी समेत बन्न सफल भएका छन्।
अब सापमा सुरु सुरुमा अब मेडल जित्दाखेरि अब पहिलो इन्टरनेसनलमा पहिलो मेडल जित्दाखेरि त धेरै नै खुसी लाग्ने कुरो हो।
20 वर्षसम्म भारोत्तोलन खेलमा पसिना चुहाएका सुनिल जोशीको सबैभन्दा ठूलो उपलब्धि भनेको सन् 1996 को एटलान्टा ओलम्पिक गेम नै हो। एटलान्टा ओलम्पिक गेममा सुनिलले नयाँ राष्ट्रिय रेकर्ड कायम गरेका थिए।
एक त ओलम्पिक खेल्न पाउनु नि ठुलो कुरो छ तपाईँको। अब खास ओलम्पिक खेलेर मैले जुन राष्ट्रिय रेकर्ड मैले त्यसमा ब्रेक गरेँ त्यही मलाई ठुलो एचिभमेन्ट जस्तो लाग्छ तपाईँको।
आत्मविश्वास, मेहनत अनि बल नभई नहुने खेल भारोत्तोलनमा 20 वर्षसम्म टिकिरहनुको प्रमुख कारण भनेको निरन्तर प्रशिक्षण, निरन्तर प्रतियोगिता र उचित डाइट नै थियो।
अब साफ गेम आउनु लाग्यो तपाईँको, अहिले पनि पर्याप्त मात्रामा डाइट छ तपाईँको, 50 रुपियाँ चलिरहेको छ तपाईँको। अब त्यतिखेर हाम्रो पालामा तपाईँको भनौँ न नौ साफ गेम आउनु लागेपछि तपाईँको 300, 400, 500को किसिमको डाइट हुन्थ्यो। अब हाम्रो खेलमा फेरि सबैभन्दा महत्त्वपूर्ण भन्ने डाइटको कुरा आउँछ तपाईँको, डाइट र मेडिसिनको कुरा आउँछ र रेगुलारिटीको कुरा आउँछ। जति रेगुलर खानपिन गऱ्यो त्यो किसिममा इम्प्रुभ हुने तपाईँको। अब हाम्रो खेललाई पनि 75 रुपियाँ पाइरहेछ, अब अरू खेललाई पनि 50, त्यसमा अलिकति उसले गर्दाखेरि अब अहिलेको स्थितिमा अलिक गाह्रो भएको छ भनौँ न वेट लिफ्टरलाई चाहिँ।
16वटा अन्तर्राष्ट्रिय पदक अनि अन्तर्राष्ट्रिय प्रतियोगितामा 7वटा नयाँ राष्ट्रिय रेकर्ड कायम गर्न सफल सुनिल जोशी यतिखेर भने ओझेलमा परेका छन्। अहिलेका खेलाडीहरूले सुनिल जोशीलाई चिन्न पनि गाह्रो पर्छ। त्यसैले नेपाली खेलकुद क्षेत्रसँग सुनिलको सबैभन्दा ठूलो गुनासो पनि यही हो।
यो मेडल चाहिँ तपाईँको भनौँ न 15 वर्ष, 10-15 अगाडिको, 20 वर्ष अगाडिको मेडल, 20-25 वर्षको तपाईँको मेहनतको मेडल हो तपाईँको यो। यो धेरै दिन अगाडि तपाईँको एउटा झोलामा भित्रै नै थियो तपाईँको। अब अहिले तपाईँ आउनुभयो तपाईँको यो मेडल मैले झिकेँ। यो मेडलको विषयमा तपाईँको कस्तो भन्दाखेरि आजभन्दा 10 वर्ष अगाडि यो सुनिल जोशी यस्तो खेलाडी उस्तो खेलाडी भन्ने किसिमको हुन्थ्यो, तपाईँको बिचमा सबै कुरा हराएर नयाँ ऊ आयो तपाईँको। अब त्यसपछि अब हिजो तपाईँले भन्नुभयो सुनिल तिम्रो यस्तो प्रोग्राम एउटा गर्ने विचार गर्नुभयो भन्ने किसिमको कुरा गर्नुभयो, त्यसमा मलाई धेरै खुसी लाग्यो। म अब राति नै आएर मेडल खोजेँ, मेरो मेडल कहाँ छ।
20 वर्षको खेल जीवनपछि पनि सुनिल जोशी भारोत्तोलन खेलमा नै लागिपरेका छन्। अहिले उनी भारोत्तोलन खेलमा प्रशिक्षकको भूमिका निर्वाह गर्दैछन् भने नेपाल भारोत्तोलन संघको सहसचिवको जिम्मेवारी पनि पाएका छन्। नेपाली भारोत्तोलन इतिहासमा एउटा छुट्टै पहिचान बनाउन सफल सुनिल जोशी गोर्खा दक्षिण बाहुबाट पनि सम्मानित भइसकेका छन् भने खेल जीवनपछि सुनिलले रेफ्री र जजको तालिम पनि पूरा गरिसके। भारोत्तोलन खेलबाट राष्ट्रिय अनि अन्तर्राष्ट्रिय अनुभव बटुलिसकेका सुनिल जोशी अब नयाँ खेलाडी उत्पादन गर्ने लक्ष्यका साथ अघि बढिरहेका छन्। भारोत्तोलन खेलका एक उत्कृष्ट खेलाडी सुनिल जोशी भारोत्तोलन खेलका मात्र नभई सम्पूर्ण खेलका प्रेरणाका स्रोत हुन्। अहिलेका खेलाडीहरूले सुनिल जोशीबाट अनुशासन, मेहनत, लगनशीलता, निरन्तरता जस्ता कुराहरूलाई भने अनुसरण गर्नैपर्छ।